यहाँ के भयो अरे?
यहाँ ठेकदारले यहाँको घर मालिकलाई उडायो।
उडायो।
घर बनाउँदा
अनि यो घर चाहिँ कसले बनाएको?
कम्प्लिट पनि भएको छैन घर।
यो घर चाहिँ कसले बनाएको?
घर त घर धनीले नै बनाएको हो, दिपा राई, तर नागरिकतामा चाहिँ सम्झना राई हो।
ए, के नाम हो उहाँको चाहिँ? सम्झना राई।
हजुर,
ऊ दिपा राईको बुढा चाहिँ कहाँ छ?
बाहिर जापानमा हुनुहुन्छ दाजु त।
ए, श्रीमान जापानमा हुनुहुन्छ, यहाँ घर बनाउँदै गरेको।
कम्प्लिट पनि भएको छैन, भागेको ठेकदारसँग।
ओहो, जापानको पैसा धेरै लागेछ दिपा राईलाई होइन? यहाँ मान्छे छ होइन? ल म यहाँ कुरा गर्छु है त। दर्शकबिन यहाँ हेर्नु होला, यति राम्रो घर बनाउँदै हुनुहुँदो रहेछ र यो घर बनाउँदै गर्दाखेरि चाहिँ ठेकदारले चाहिँ यो घरको मालिक नि उडायो भनिसकेपछि यहाँ हामी बुझ्नको लागि आइपुगेका छौँ। ओहो, लु कामदार तपाईँहरूको ठेकदार हो कि क्या हो?
हजुर हजुर, धीरज चौधरी।
तपाईँहरूको ठेकदार? के नाम हो त्यो ठेकदारको? धीरज चौधरी।
हजुर।
अनि यो घरको मालिकनीको नाम चाहिँ दिपा।
दिपा। हजुर।
त सम्झना, सम्झना चाहिँ ओरिजिनल नाम, दिपा चाहिँ बोलाउने नाम।
सम्झना।
ए के अरे, अनि तपाईँहरू त अब सधैँ काम गर्नुहुन्छ नि त यहाँ होइन?
हजुर।
ओके, अब यहाँ काम गर्दाखेरि त्यो के चौधरी अरे?
धीरज चौधरी।
धीरज चौधरी। धीरज चौधरी र दिपा राई यहाँ काम गर्दै गर्दाखेरि के के गर्थे अरू?
अब के गर्छ, कुराकानी गर्थ्यो, बसेर एक ठाउँ गर्थ्यो, यताउति डुलिन्थ्यो। अब के गर्नु हामीहरू ठेकेदार मान्छे अब बढी
तपाईँहरूलाई चाहिँ ए केटा हो काम गर काम गर भन्थ्यो।
भन्थ्यो, अलि बढी बोल्थ्यो, हामीले थर्काउँथ्यो, तिमीहरू जता पाए यस्तो नम्बर बाँड्ने काम नगर भाइ।
के के भन्थ्यो?
अनि हामीहरूले भनेको ल के पैसा नदिनु त साउनी पनि आएको थियो, त्यति बेला ठेकेदार आएको थिएन। साउनीले मैले भनेको हामीहरू जनमिस्त्री यहाँ काम गरिरहेको छु, के पैसा नदिएपछि हामीहरू के बलुवागिरी खाएर काम गर्नु, त्यति नै भन। अब त्यो राति यसको भोलिपल्ट पैसा दिएर गएछ 5-5 हजार रुपियाँ बुध ठेकेदारले होइन साउनीले।
कसले, ठेकदारले? साउनीले?
त्यसको बुधबार राति अब मान्छे खोज्न जान्छु, छैन घरमा, राति नै गइसकेको छ।
राति नै गइसक्यो, ठेकदार पनि छैन।
राति नै ठेकेदार पनि छैन।
ए
ठेकेदारलाई भनेको थियो म 2-3 दिनपछि आउँछु, राति नै यस्तो खबर सुनेपछि मान्छे नै बेपत्ता छ,
साउनी पनि छैन, ठेकदार पनि छैन।
ठिक छैन।
यहाँ चाहिँ के लुकी लुकी पनि कुरा गर्थ्यो?
लुकी लुकी गर्दैन, यहाँ बसेर हाम्रो अगाडि नै कुरा गरिरहेको थियो, यस्तो यस्तो के गर्नु, सामान कस्तो के ल्याउनु, छलफल सँगै बसेर डोरी जोकर जस्तै कुरा गरिरहेको थियो।
ए सँगै बसेर कुरा गर्थ्यो क्या? डोडी झुकुर जस्तो, जोडी झुकुर जस्तो, त्यस्तै बसेर कुरा गर्थ्यो?
अनि त
ए यस्तो च्याएर हेर्नु नि।
यस्तो गर्ने होइन, के गर्नु अब हामी।
के गर्थ्यो?
भन्न बित्तिकै अब हामीले बलि गर्ने भने तिमीहरू चाहिँ त्यो कुरा नगर भाइ, होइन, यस्तो यस्तो कुरा नबोल, आप चुप्प लगाएर काम गर, म पैसा दिन्छु। मैले भने किस्ता आइसक्यो, पैसा दिनुपर्ने, अब पैसा दिनुपर्ने भागिसक्यो, अब कहाँबाट ल्याउनु पैसा हामी किस्ताको अब अहिले।
ए अनि अहिले ठेकदार बिना पनि तपाईँहरूले काम चाहिँ गरिराख्नु भएको छ?
दिदीले भन्छ काम गर्नु, म पैसा दिन्छु, तिमीहरू काम नरोकौ, काम गरिराख।
ए
अनि गरेर थाल्यो हामीहरू।
ओहो, घर चाहिँ एकदम दामी तरिकाले बनाउनु भएको छ है, यति ठुलो घर हेर्नु यस्तो राम्रो। म यहाँ घरको भित्रको देखाउँछु। यहाँ पनि ठुलो कोठा त ठुलो रहेछ है। तपाईँ पनि यहीँ काम गर्नुहुन्थ्यो भाइ? ए त्यो तपाईँकै ठेकदार हो कि क्या हो?
हजुर,
जो के चौधरी अरे?
धीरज चौधरी।
धीरज चौधरी। अनि त्यसले त मालिक नै उडाएछ त हौ अनि।
त्यस्तै छ।
त्यस्तै छ। ठिकै छ। हेर्नु साँच्ची राम्रो घर बनाउँदो रहेछ है। हेर्नु न टोइलेट बाथरुम पनि, आहा कस्तो राम्रो घर बनाएको क्या यो, मलाई मन पऱ्यो यार है। यस्तो माथि टिन ट्रस लाए पनि हो कि घर चाहिँ यस्तरी चाहिँ बनाउनु पर्ने छ, दिमाग चाहिँ लगाएको है। डिजाइन सायद जापानबाटै आएको होला। ओहो, जस राम्रो घर रहेछ। ओके, अब यहाँ म धेरैजना दिदीबहिनी पनि आउनुभयो, आमा बुवाहरू आउनुभयो होइन। म आमा नमस्ते, के नाम पऱ्यो हजुरको?
हजुर नमस्ते। मेरो विष्णु कुमारी राई।
यता यता विष्णु कुमारी राई।
हजुर,
के अरे उता जानु न। अनि के अरे तपाईँको चाहिँ के पर्ने ऊ दिपी के अरे सम्झना राई?
सम्झना राई मेरो भाइ बुहारी पर्ने,
ए भाइ बुहारी पर्ने,
मामाको बुहारी।
मामाको बुहारी के अरे।
बुहारी।
अनि भाइ बुहारी, तपाईँको भाइ चाहिँ जापानमा छ अरे।
हजुर हजुर।
अनि बुहारी त यहाँ खै को चौधरी के अरे, त्यो चौधरीको नाम के पो भाइ? भाइ धीरज चौधरी।
धीरज।
नाम चाहिँ थाहा छैन हामीलाई होइन, नाम चाहिँ, तर ठेकेदार भनेको सुनेको, यहाँ ठेकेदार यो घर बनाउने भनेर सुनेको चाहिँ, तर एक आपसमा उनीहरू घरि उता घरि यता घरि यता उता गरेको चाहिँ देख्यौँ त, यसरी जान्छ यसरी जान्छ।
यता यता यहाँ आउनु त आमा, यहाँ आउनु त। कसो यता यताउता कस्तो के गर्थ्यौ?
अब कहिले गफ गर्थे, अब उनीहरूको व्यवहार होला भन्यौँ हामीले, त्यो शङ्का गरेनौँ हामीले, उनीहरूको व्यवहार होला भनेर उनीहरू गफ गर्छ होला भन्यो, हामीले वास्ता व्यस्ता गरेनौँ। यसरी जान्छ यसरी हिँड्छ भने हामीलाई 10 मनमा एक मन पनि थिएन, हो किन भन्नु त, त्यस्तो थिएन। अब उनीहरू बोल्थ्यो, हाँस्थ्यो, अब उनीहरूको उसले लिने दिने डाडु पनि त्यही बुहारीको हातमा थियो।
ए
आमा चाहिँ उयो हो, उसकै हातमा थियो भने हामीले त्योसँग जान्छ र हिँड्छ भने हामीले 10 मनमा एक मन पनि थिएन बाबु।
अँ 10 मनमा एक मन पनि थिएन। पछि कसरी चाहिँ थाहा पाउनुभयो त?
कसरी थाहा पायौँ, कसरी हामीले थाहा पनि पायौँ न, भरे गयो अरे भनेर सुन्यौँ।
अँ
मेरो घर अलिक परतिर हो, यहाँ यिनै हो उसको आमाजु।
अँ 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 हजुर।
उसले चिया पकाइन्, चिया पकाएर खायौँ। अनि खोइ त यहाँ चाहिँ दिपा दिपा भन्छौँ, दिपा चाहिँ खोइ त भने ए उठेकै छैन, ऊ 8 बजीतिर उठ्छ कि उसलाई के को ऊ भनेर भन्नुभयो।
अँ
हो कि होइन भन्नु त?
अँ यहाँ आउनु न, यहाँ त आउनु न, अँ अँ यता यहाँ आउनु न, यहाँ आउनु।
त्यसै भन्नुभयो, त्यसै भन्नुभयो।
अँ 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 हजुर।
अनि हामी चिया खायौँ 3जना, उनकी ससुरा, म, बहिनी।
अँ अँ
अनि चिया खायौँहरू, अनि म घाँस काट्नु गएँ। गएर भरे पो लु दिपा छैन अरे।
अँ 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 ए अँ।
यहाँ बोलाउने नाम चाहिँ दिपा हो, तर उसको नागरिकमा सम्झना छ। अनि त्यसरी भयो। अनि एकाध दिन एकाध दिन गर्दा त आज भने छैन, भोलि भने छैन भने के भन्नु हामीले?
अनि कसरी थाहा भयो कि यही ठेकदारसँग गयो भनेर?
सबै भइसक्यो।
के भइसक्यो?
उहाँ उसको जहानलाई पनि यसले लगो होइन त, यसले लगो भनेर भइसकेको छ। बाइक लिनु गयो अरे को केटा,
ए अँ।
गएको छैन अरे हौ, लिनु चाहिँ बोलाएको छ अरे कि।
ए लिएको
ए लिनु चाहिँ बोलाएको?
हजुर हजुर,
छैन अरे
बाइक चाहिँ कसको?
केटाको
जे केटाको।
ठेकदारको? ए अँ अँ
अनि त्यो लिनु गयो भनेको चाहिँ सुनेको हो कि होइन, तर अरूको कुराले है
गएको छैन,
अँ अँ।
सुनेको। अनि बाइक चाहिँ उहीँ छ अरे, कहाँ भन,
कहाँ कहाँ कहाँ?
बिर्ता मोडमा छ अरे हौ, तिनीहरू कता कता छ अरे,
बिर्ता मठमा छ अरे भनेर चाहिँ सुन्यौँ।
अँ अँ
ल्यायो लिएन त्यो मैले चाहिँ सुनेको ल्यायो अरे को केटा गरेर। अनि मैले के भने भने यहाँ भाइ बहिनी मामाहरूले के भने भने मैले त्यसैलाई पक्रिनुपर्छ, त्यो बाइक किन लिनु गयो, हो कि होइन? त्यो बाइक लिनु जानेलाई चाहिँ पहिले पक्रिनुपर्छ, हो कि होइन त? अनि त्यसले पत्ता लगाउँछ कहाँ गयो कता गयो, हो कि होइन भन्नु त? त्यसो भन्यौँ।
सुन्नु,
त्यहाँदेखि
गएन रहेछ नि त्यो केटा।
यहाँ म आमाजु दिदी हुनुहुन्छ, अलि यता आउनुहोस् त। यो टोपी यस्तो यस्तो पछाडि गर्न मिल्छ? खोल्नु न, खोल्नु मिल्छ नि होइन?
मिल्छ।
ओके ल, यो
उल्टो बनाउनु,
कपालै छैन र क्या, मैले टोपी लगाएको।
हुन्छ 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 हुन्छ।
उल्टो बनाउनु, उल्टो लु
के अरे, के नाम पो तपाईँको चाहिँ?
मेरो नाम त लक्ष्मी राई हो।
लक्ष्मी राई।
हजुर हजुर,
तपाईँको चाहिँ बुहारी? अँ हुन्छ, त्यतिकै बोक्नु न, हुन्छ हुन्छ। अनि के अरे
भन्नु न,
बुहारी चाहिँ अनि कस्तो हो? अनि ठेकदारसँग गएछ त, अनि अलि यता आउनुहोस् न। अँ
के जान्नु अब उनीहरूको कहिलेदेखि के थियो। म घरमा पनि त्यति बस्दिनँ थिएँ नि त, बिरामी थियो।
अँ
सिधै बोल न,
म एक महिना त उता धरानतिरै गएर बसेँ क्या, त्यही भएर अब ट्रिटमेन्ट गर्दा ओर्दा उतै बसेँ।
अँ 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 अँ
अब उनीहरूको के हो कस्तो थियो ऊ भएन। तर अब यो पछि पछि देख्ने अब गाउँ छरछिमेकीहरूले देख्दाखेरि चाहिँ अनि अब उति बेला चाहिँ सुनाएन, छिमेकीहरूले पनि कसैले पनि सुनाएन।
अँ।
अनि अब जब काम बिग्रिसक्यो अनि सबैले अब यस्तो उस्तो भयो है भनेर भन्छ, अनि
सुनाउनु पनि मिलेन,
ए अब त्यतिखेर सुनाउनु पनि त मिलेन नि त।
मिलेन, त्यही भएर पनि
सुनाउनु पनि मिलेन।
अँ अनि सुन्नु न, अनि पैसाहरू पनि लिएर गयो?
हो अलिक त। पैसा त होइन, सुन पैसा त अब कति बिगारी राखेर गएको छ त, अब त्यही हो।
छैन।
सुन चाहिँ कति?
सुन लग्यो होला लगभग 5 तोला बोकेर गएको होला, 5-6 तोला।
5 तोला सुन।
हजुर, 5-6 तोला।
आमामा, अहिलेको दाममा त ट्याक्राक्कै 10 लाख।
यहाँ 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 चेन, यहाँ चेन,
अँ कहाँ चेन? अँ
ब्रेसलेट 2 तोलाको छ,
यहाँ दुईवटा औँठी, अनि यहाँ मारवाडी।
अँ अँ
त्यो कानमा त लगाएन, कानमा थिएन, घाँटी र हातमा मात्रै हो।
कानमा थिएन हौ, घाँटीको सिक्री मात्रै थियो।
मारवाडी कमाएको थियो।
हेत्तेरिका लाएको थिएन।
त्यो बजारे हो।
बजारे अरे।
ए हो,
अँ अँ अनि अरू अनि अरू
जति सुन थियो अरू
अरू लत्ता कपडाहरू त केही लगेको छैन होइन, बा आउने तरिकाले गएको हो कि भन्ने कुरा पनि गरियो, तर नआउने तरिकाले हिँडेको। उसले सबै भनिसक्यो, मलाई नखोज्नु, म यसरी हिँडेँ।
कसरी खोज्यो? ए केमा भन्यो?
म्यासेन्जरमा फोन गरेर।
ए अँ, अनि पैसा पनि लिएर गएको भन्यो?
पैसा त अब सबै उसको हातमा एटिएम थियो, एटिएम कार्ड चलाउने, अब त्यही भएर अब कति चलायो कति के गर्यो थाहै छैन। अब
अनि भाइले भन्यो होला नि त, भनेन कति पैसा थियो एकाउन्टमा?
भाइलाई त थाहै छैन, उसले अब पैसा पठाएको, अब उसलाई नसुनाएको पनि कति भइसकेको रहेछ नि त, बुढाबुढी नै बिचमा कति भइसकेको थियो, नबोलेको रहेछ
ए अँ, अनि घर चाहिँ बनाउँदै गरेको?
त्यस्तो। हजुर
5 तोला सुन चाहिँ झम्मै।
हजुर,
अनि नानी छ कि छैन?
10 वर्षको छ।
छ नानी छ।
10 वर्षको छ?
हजुर, 10 वर्षको छ।
स्कुल पठाइदिएको नानीलाई अब यस्तो मिडियाहरूमा नल्याउनु, उसलाई त्यत्तिकै त मेन्टली भइरहेको छ होइन, नल्याउने अनि भनेर अनि नगऱ्यो।
हो हो, नल्याउनु पनि हो हो। ओहो, दिपा राई। होइन, म यहाँ छिमेकीहरूसँग सोधेँ ल, तपाईँहरूले चाहिँ के के देख्नु भएको थियो उनीहरू यो ठेकदार र ऊ चाहिँ?
हजुर।
अब के देख्नु,
केही देख्नु भएन? केही देख्नु भएन है?
खै गफ त गरिरहेको।
त्यही गफसफ गर्थ्यो, घरमा पनि लगेर बसेर गफ गर्थ्यो, लान्थ्यो।
अँ ए उता घरमा लान्थ्यो? ए
बाइकमा बाइक ठडाएर निकै बेरसम्म गफसफ गर्थ्यो।
बाइक ठडाएर?
हजुर।
ए अनि तपाईँले है गफ त गरेको होला नि भन्नु।
त्यति चाहिँ देख्यो। गफ अब व्यवहारको काम गफ गर्दै होला भन्यौँ हामी त, अब त्यति याद गऱ्यौँ न।
ए त्यति याद गर्नु भएन है।
होइन।
जान्छ नि भन्ने कुरा।
अब हात पनि कसरी गर्नु, अब
अन्त
अब 1 घन्टा 2 घन्टा बसेर गफ गर्नुहुन्छ अनि।
व्यवहारमा ऊ गर्छ होला।
1 घन्टा 2 घन्टा, आमामामामा त्यो कुन खाले गफ हो फेरि?
अनि अब हामी चाहिँ अब
माया प्रेमको गफ हुन्छ नि
अँ
यत्रो घन्टा यति घन्टा के गफ हुन्छ होला भनेर सोच्थ्यौँ नि
त।
अँ दिदी यता आउनु न, यता आउनु न, यता आउनु न, यता तपाईँसँग
त, सोच्थेँ क्या।
होइन, म अलि टाढेको हो क्या।
यहाँ आउनु न, यहाँ आउनु, म तपाईँसँग कुरा गर्छु, यहाँ आउनु न। अनि के अरे तपाईँले चाहिँ चिन्नुहुन्थ्यो?
जे होस् हामी चाहिँ मिल्थ्यौँ अलिक, तर मेरो घर चाहिँ माइत चाहिँ यहाँ हो, मेरो घर चाहिँ अलिक पर हो तल।
अँ ए अँ तपाईँको चाहिँ साथी?
हल्का मिल्थ्यौँ, जे होस् चिनाजानी राम्रै होइन, अब मन
ए अँ
हल्का हल्का मिल्थ्यौँ, अब हामीलाई पनि लानुहुन्छ नि त कहिलेकाहीँ
मिल्थ्यो अब होइन। अब तर
कहाँ?
बेलबारीतिर, यस्तो अब यस्तो सपिङहरू गर्नु पऱ्यो भने।
ए अँ
बेलबारीहरू जाँदा चाहिँ जे होस् सँगै जान्थ्यौँ, तर अब
अँ अनि बेलबारी जाँदा ठेकदार आउँथ्यो कि आउँदैन थियो?
होइन मसँग हिँड्दा चाहिँ कुनै ठेकदार कुनै केटा पनि आएन।
हामीसँग हिँड्दा
फोनमा बोल्थ्यो बोल्दैन थियो?
त्यस्तो केही गफ हुन्थेन मसँग जाँदा चाहिँ। जे होस् उनीहरूसँग यो भाउजूहरूसँग जाँदा चाहिँ भेट भएको रहेछ, आउँदो रहेछ।
अँ
मसँग हिँड्दा चाहिँ त्यस्तो कहिले भएको।
तपाईँसँग हिँड्दा चाहिँ?
मसँग हिँड्दा पनि बोलाउनु हुन्न थियो, त्यतिकै हामीसँग जानुहुन्थ्यो। अब फोनमा चाहिँ अब हेर्दै हाँस्नुहुन्थ्यो, फोनको कुरा त हामीलाई के थाहा।
तर मैले ठेकदारको फेस चाहिँ मलाई थाहा छैन है।
ए
मलाई भाउजू यता
उता यहाँ यता आउनु न, यता आउनु न। अनि तपाईँ यहाँ आउनु, तपाईँलाई त थाहा होला नि त होइन, ऊ ठेकदारसँग बोल्थ्यो के कसो गर्थ्यो?
यहाँनिर अब हामीहरू अब घाँस काट्न यता खेततिर यता त्यता काट्थ्यौँ होइन, काट्छौँ।
अँ अलि अलि यता आउनु न, अलि यता आउनु।
अब जे होस् यहाँ मिस्त्री भाइहरू जाँदाखेरि चाहिँ त्यो भाइ पनि आउनु हुँदो रहेछ क्या, त्यो भाइ आउनु हुँदो रहेछ।
अँ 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 नानी तल ओर्लिनु। अँ अँ
अनि भाइ आएपछि जे होस् दिपा पनि आउँथ्यो, यहाँको दिपा पनि आउँथ्यो।
ए अँ अँ घर त उसैको हो नि त, आउनु पऱ्यो नि।
अब उसले पनि आयो। अब हामीलाई त अब यस्तो भयो, अब जे घर बनाउँदैछन्, अब जे भए पनि ठेकदार हो, अब ठेकदार अब कुरा हुन्छ नि त ठेकदारहरूसँग, अनि त्यही भएर त्यस्तै विषयमा कुरा गऱ्यो होला नि यस्तै अब भनेर त्यस्तो सोच्यौँ।
हो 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 ए
हामीले पनि त्यस्तो नेगेटिभ चाहिँ सोचेनौँ क्या। अब त्यस्तो सोच्नु पनि भएन, अब त्यस्तो गर्छ भन्ने पनि हामीलाई सोचेको थिएनौँ।
सोच्नु। अँ
10 मनमा एक मन त्यस्तो हरायो अहिले एकैचोटि।
अहिले चाहिँ हरायो एकैतालमा है। हैट बर्बाद।
होइन, दाजुलाई नै अब मेसेज गरिसक्नु भयो नि त।
दर्शकबिन हजुर। ए अँ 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 अँ
अब भाउजूले, भाउजू भनौँ न साथी हो, भाउजू हो, तर अब मलाई नखोज्नु, म धेरै टाढो आइसकेँ भनेपछि अब त कन्फर्म भयो नि त यही ठेकदारसँग भागेको रहेछ भन्ने कुरा।
ए किनभने ठेकदार पनि छैन नि त।
ठेकदार छैन, ठेकदारको बुढीले सबै कुरा भनिसक्यो बाहुनीमा।
ए ठेकदारको बुढीले चाहिँ के भनौँ?
अब छैन, उसलाई नै अब डाइलग दिइरहेछ नि त यहाँको भाउजूले, दिपाले, सम्झना राई बुढीलाई तेरो बुढा मसँग छैन जस्तो कुरा क्या, मसँग छैन तेरो बुढाको मलाई बाल मतलब त्यस्तो भन्ने कुरा भनिरहेछ अरे।
ठेकदारको बुढीलाई? ए अँ अँ उसको नम्बर पाउन सकिन्छ ठेकदारको बुढीको?
अनि अब नम्बरमा त कलै लाग्दैन।
घर
ठेकदारको बुढीको त हामीलाई थाहा
ठेकदारको बुढीको
ठेकदारको बुढीको त दिदीसँग छ कि छैन?
छैन,
दिदी छ अरे।
ठेकदारको बुढीको नम्बर दिनु न त नि।
छ होइन? म अहिले कुरा गर्छु ल ठेकदारको बुढीसँग पनि। दर्शकबिन, तपाईँ विदेशमा हुनुहुन्छ र यता घरमा चाहिँ श्रीमती छोराछोरीलाई चाहिँ पैसा पठाउनुहुन्छ उनीहरूकै लागि र घर बनाउनुहुन्छ, तर घर बनाउँदाखेरि ठेकदारसँग पनि जोगिनु पर्दो रहेछ है भन्ने कुरा पनि बुझ्नु होला। र यो भिडियोमा चाहिँ ठेकदार अनि यहाँको घरको साउनी चाहिँ अहिले कहाँ गयो हामीले भिडियोको स्क्रिनमा फोटो राखिदिएका छौँ। सायद मेरो विचारमा उनीहरू बिर्तामोडमा बाइक राख्यो भने सायद इन्डिया गयो होला र इन्डिया गइसके पनि इन्डियामा चाहिँ जहाँसुकै लुके पनि यो भिडियोहरू हेर्नुभयो र देख्नुभयो भने हामीलाई खबर गरिदिनु होला। हामीले इन्डियादेखि धेरै मान्छेहरू ल्याइसकेका छौँ र दिपा आफैले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने र ठेकदार के नाम अरे के
धीरज राई, ए धीरज चौधरी भयो त।
धीरज चौधरी, अँ दिपाको राई भन्दा धन्नै भनिदिनु भयो।
अच्छा दिपाको राई भन्दै
ओके धीरज चौधरी दाई, धीरज
दिपाको त राई होइन, अब त चौधरी भयो।
यिनले पनि
चौधरी दाई, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि हाम्रो पुरानो भिडियो हेर्नुहोस्, तपाईँहरू जस्तो मान्छे भागेकोलाई नि कसरी ल्याएका छौँ।
यिनलाई पनि कति कुरा त जानकारी छ।
हजुर हजुर, कसलाई?
अब यसलाई पनि
यिनलाई
ए अँ ए काम गर्दै हुनुहुन्थ्यो?
सोध्नु है, यो गाउँको भाइ हो, यहाँ नजिकैको हो।
अँ अँ यहाँ आउनु न, मुसु मुसु हाँस्नुभयो त के धेरै कुरा थाहा छ है क्या?
होइन, म त थाहा छैन। म चाहिँ एकचोटि बेलबारी हामी सँगै गएको थियौँ, ऊ ठेकेदार पनि आउँथ्यो, त्यहीँ बस्थ्यो, बियर सियर खान्थ्यो उनीहरू सँगै बसेर।
अँ अँ दुईजना बसेर।
हजुर, मलाई पनि लगेको थियो, म पनि खाँदै थिएँ।
अँ
अनि मलाई भन्यो, दाइ उता हटिया घुमेर आऊ, हामी यहाँ बस्ती गर्छौँ भन्यो।
अँ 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 अनि तपाईँ हटिया घुम्नु जानुभयो?
अनि म हटिया घुम्नु गएँ, उनीहरू निस्किसकेको थियो फेरि।
ए हटिया
होइन, म त आफ्नै कामले हटिया गएको थिएँ।
ए अनि उनीहरूले बियर पनि खुवायो?
बियर सियर किन्थ्यो, खान्थ्यो, मलाई पनि एउटा खुवाएको थियो उनीहरू।
अँ खुवायो, तपाईँले नि खानुभयो?
हजुर, म त खाएँ नि, खुवाएपछि नखाने त होइन।
उनीहरूसँगै बसेको थियो?
हजुर, उनीहरूसँगै बस्यो।
ए कति रमाइलो नि। आमामामामा।
त कोठामा हो,
ए होटलको कोठामा?
होइन होटल कोठामा त उयो हुन्छ नि दोकानमा, क्याबिनमा हो, क्याबिनमा हो।
ए दोकान क्याबिनमा? ए ठिकै छ। यति भएपछि हामी चाहिँ कन्फर्म हुन्छौँ कि त्यो जुन धीरज चौधरी होइन, उसले चाहिँ यहाँको जुन दिपा राईलाई चाहिँ भगाएकै रहेछ भन्ने चाहिँ हामी प्रष्ट बुझ्छौँ।